वचनलाई यसो अगाडि उभिएर पढ्ने व्यक्ति मात्र हुँ है। यसर्थ मैले पनि आफैलाई जाँच्नु परेको छ र मण्डलीले पनि आफैलाई जाँचेर प्रभुको शरीर अनि उहाँको लहु रगत चाहिँ आज हाम्रो निम्ति आज किन चाहिँ तोडियो है, किन यो कुरा हामी मण्डलीमा गर्छौँ भन्ने कुरा चाहिँ हामी हरेकले उद्धार पाएका लोकहरूले बुझ्नै पर्ने रहेछ। र प्रभुप्रति हामी अति आभारी छौँ। हामीले अघि नै प्रशस्त रूपमा वचनहरू सुनिसकेका छौँ। अति नै एउटा गहन प्रकारको वचन हाम्रो बिचमा आएको छ। यसलाई है हामीले कुन दृष्टिकोणले हेर्छौँ, यसमा धेरै फरक पर्दछ है। अनि यसर्थ वचनलाई सुन्ने मात्र होइन, हामी चाहिँ पालन गर्ने व्यक्तित्वहरू बन्न सकौँ है। अनि प्रभुलाई महिमा भएको होस्। प्रभुप्रति हामी अति आभारी छौँ। फेरि पनि अब यो समय अति नै एउटा गम्भीरतापूर्वक हामीले लिनुपर्ने हुन्छ। थोरै एक दुईवटा वचनहरू हामी पढ्छौँ, त्यस पश्चात प्रभुको यो कार्यलाई, प्रभुले यो गर्नुभएको यो एउटा रीतिको रूपमा है राखिदिनु भएको छ। अनि यसलाई जुन मण्डलीमा आज तपाईँ र मैले यी दिनहरूमा पनि गरिरहेका छौँ, हाम्रो अति ठुलो यो सौभाग्य हो। यो चाहिँ प्रभुको शरीरलाई, प्रभुको रगतलाई नजिकबाट है हामीले बुझ्नु, यसलाई चिन्नु, प्रभुलाई नजिकबाट चिन्नु भन्ने कुरा चाहिँ कति ठुलो कुरा रहेछ है। अघि हामीले जुन कुराहरू सुन्यौँ नि, ती के अरे कोरीहरूलाई चाहिँ कस्तो प्रकारको शासना दिएको थियो, कस्तो प्रकारको अवस्थामा उनीहरू बस्नु पर्दथ्यो, ती कुराहरू हामीले सुन्न सक्यौँ। के अरे एउटा कपाल खौरेको अवस्थामा, अर्को चाहिँ है आफैले आफैलाई के भनेर प्रोक्लेम गर्थे उनीहरूले है, अशुद्ध अशुद्ध भनेर है। अर्को कुरा चाहिँ दाइले त्यो पनि भन्दै हुनुहुन्थ्यो मलाई, मैले याद गरेको थिइनँ, यो ओठ ढाक्नुपर्ने है। कति यो गम्भीर कुरा रहेछ क्या। हामीले यसलाई गम्भीरतापूर्वक गहिरेर हामीले हेऱ्यौँ, सोच्यौँ भनेदेखि हरेक शब्द शब्दमा, हरेक त्यो कार्य, हरेक त्यो क्रियाकलापमा अथवा ती कुराहरूमा चाहिँ यसको गहिरो एउटा के भन्छ नि अर्थ परमेश्वरले है राखिदिनु भएको छ। हरेक क्षेत्रमा बाइबलमा त शब्द शब्दलाई है हामीले बुझ्ने कोसिस गऱ्यौँ भनेदेखि, खोज्यौँ भनेदेखि एउटा गर्दनको रूपमा परमेश्वरले राखेको छु भन्नुभएको छ है। हितोपदेशको किताबमा ती कुराहरू हामी पढ्न पाउँछौँ। यसर्थ हामीलाई प्रभुले यो वचनद्वारा चेतावनी दिनुहुन्छ, वचनद्वारा सान्त्वना दिनुहुन्छ। सबै कुरा नै हामीले पाएको जीवनै यो वचनद्वारा छ हो। हामीले यो संसारमा जिएका छौँ, उहाँ यही वचनद्वारा हामी सृष्टि भएका छौँ। यसर्थ वचनलाई हामीले सिरोपर गर्नैपर्छ। यसर्थ वचनलाई नै हामीले है हेरेर अब आजको दिन पनि प्रभुको शरीर अनि उहाँको रगतबाट हामी भाग लिन सकौँ है। अनि यहाँनिर आउनुहोस् त, त्यसै सन्दर्भमा यहाँनिर पहिलो कोरिन्थीकै किताबमा म धेरै लामो पनि जान चाहन्न, कुनै म त्यस्तो योग्य व्यक्ति पनि होइन, तर हामीले स्मरण गर्न सकौँ कि यो प्रभुको शरीर अनि प्रभुको रगत चाहिँ आज हाम्रो निम्ति किन तोडिएको छ है, अनि हामीले किन यो गर्नुपर्ने, यो कुरा हामीले एकअर्कालाई स्मरण दिलाइरहनु परेको छ। हामीले है यो कुराहरू गरिरहनु परेको छ, किनकि यो चाहिँ के रहेछ त प्रभुको आज्ञा हो। अनि हामी यदि प्रभुलाई प्रेम गर्छौँ भनेर भन्छौँ भनेदेखि उहाँको के अरे आज्ञालाई हामी पालन गर्छौँ। हामी त ती निकम्मा दासहरू हौँ है, एउटा उहाँको आज्ञालाई केवल फलो गर्ने ती निकम्मा दासहरू मात्रै तपाईँ हामी हौँ यो पृथ्वी तलमा। हामीमा आफैमा केही छैन। यसर्थ यो खण्डलाई हामी पढ्नेछौँ। समय बचाउनको लागि कसैले सर र पहिलो कोरिन्थीको किताब 11 अध्यायको 17 पददेखि नि 28 पदसम्म सर र पढिदिनुहोस्।
अब यस विषयमा तिमीहरूलाई आज्ञा दिनमा हुँदी म तिमीहरूलाई प्रशंसा गर्दिनँ, किनकि भलाइका निम्ति होइन, तर खराबीकै निम्ति तिमीहरू बोलाएका छौ, भेला हुन्छौ।
भेला हुन्छौ।
किनकि सबभन्दा पहिला म सुन्दछु, तिमीहरू मण्डलीमा भेला हुँदा तिमीहरूका बीचमा फाटो हुन्छ अरे। अनि म केही मात्रामा यो कुरा विश्वास गर्दछु, किनकि योग्य ठहरिएकाहरू तिमीहरूका बीचमा प्रकट होऊन् भनेर तिमीहरूका बीचमा दलहरू पनि भएकै हुनुपर्दछ। यसकारण जब तिमीहरू एक ठाउँमा भेला हुन्छौ, तब यो प्रभु भोज खानका निम्ति होइन, किनकि खाँदा हुँदी अरूभन्दा पहिले नै हरेकले आफ्नो खाना खाइहाल्छ।
हजुर।
र एउटा चाहिँ भोकै रहन्छ।
हजुर।
र अर्को चाहिँ मत भएकै हुन्छ।
हुन्छ।
खानलाई र पिउनलाई के तिमीहरूका आफ्नै घरहरू छैनन् र? अथवा के तिमीहरू परमेश्वरको मण्डलीलाई तुच्छ ठान्दछौ र ती नहुनेहरूलाई शर्ममा पार्दछौ? म तिमीहरूलाई के भनौँ? के यस कुरामा म तिमीहरूलाई प्रशंसा गरौँ?
गरौँ।
म तिमीहरूको प्रशंसा गर्दिनँ।
हजुर।
किनकि यो कुरा मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ।
दिएँ।
अर्थात् प्रभु येशूले जुन रात पक्राउ पर्नुभयो, त्यही रात रोटी लिनुभयो अनि धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, "लेऊ, खाऊ, यो मेरो शरीर हो, जो तिमीहरूका निम्ति तोडिएको छ। मेरो सम्झनामा यो गर।" यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, "यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो।
हजुर।
जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो गर्ने गर।
हजुर।
किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ।
हुन्छ। अनि?
तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस्।
पिओस् है। स्पष्ट रूपमा वचनद्वारा हामीले सुनेका छौँ है। हामीलाई स्पष्ट छ यहाँनिर यो, तर यो स्पष्ट छ भनेर आज तपाईँ र मैले कति यहाँ गहन कुराहरूलाई चाहिँ भुलिरहेका हुन्छौँ, मिस गरिरहेका हुँदो रहेछौँ क्या त यहाँनिर प्रभुले है। यो विशेष गरी हामीले हेर्नु पर्दाखेरि पावल प्रेरितको जीवनलाई हामीले सुरुमा है स्मरण गर्नुपर्ने हुन्छ है। कति ठाउँमा स्मरण गर्न सक्छौँ उहाँको जीवन, पावल प्रेरितको जीवन कस्तो प्रकारको थियो, तर त्यो व्यक्तिको जीवनमा कस्तो प्रकारले परमेश्वरले काम गर्नुभयो र विभिन्न मण्डली मण्डलीमा मलाई जहाँसम्म लाग्छ सुरुमा प्रभु येशू ख्रीष्टले यो कार्य, यो के भन्छ, यो प्रभु भोज चाहिँ उहाँले आफै स्थापना गर्नुभयो। अनि यो कुरा गहन रूपमा बुझ्ने, एकदम भित्र हृदयबाट परिवर्तनको साथमा यो चाहिँ साँच्ची नै पक्कै खानेकुरा हो, यो चाहिँ पक्कै पिउने कुरा हो, प्रभु ख्रीष्टको रगत र उहाँको शरीर चाहिँ हाम्रो निम्ति चाहिँ अति नै लाभदायक छ भन्ने कुरा बुझ्ने व्यक्ति चाहिँ सुरुमा पावल प्रेरितलाई है सायद हामी है एकदमै त्यो दगुर्ने, दौड दौड्ने व्यक्तिमध्येमा फर्स्ट हुने व्यक्ति पाइन्छ जस्तो लाग्छ मलाई, अब यसो कम्पेयर गरेर हेर्दाखेरि। किनकि हरेक ठाउँमा मण्डलीमा जब मण्डली स्थापना भए, यो मण्डलीमा स्थापना भए पश्चात यो कुरा चाहिँ मैले प्रभुबाट पाएँ र तिमीहरूको हातमा पनि सुम्पिदिएँ भनेर यो कार्य गर्न लगाउने प्राय पावल प्रेरित छन्, येशू ख्रीष्टदेखि मुनि भएर। हो कि होइन त है? अरू कुनै अरू प्रभुका दासहरूले, उहाँका चेलाहरूले यो गर्नुभएको हामी देख्न सक्दैनौँ बाइबलमा। त्यसको आधारमा म भन्दैछु, होइन? त्यो भएको कारणले गर्दा है उहाँको जीवनमा हामीले जीवनद्वारा पनि यी कुराहरू सिक्न सक्छौँ कि कति ठुलो परिवर्तन चाहिने रहेछ त। किनकि पुरानो समयको जीवन है, पावल प्रेरितको जीवन कस्तो अवस्थाको थियो र जब परिवर्तन उसको जीवनमा आयो है, त्यहाँदेखि यी कुराहरू बुझ्न सके र यो कुरा चाहिँ हामीले गर्नै पर्ने रहेछ भनेर दाबी दिइदिइकन मण्डलीलाई, तपाईँ हामी जस्तो कमजोर विश्वासीहरूलाई अनि है गएर यी कुराहरू गर्नको निम्ति प्रोत्साहन दिए है। यति ठुलो है एउटा कार्य चाहिँ हाम्रो बिचमा है, त्यो के भन्छ, यो भोज चाहिँ स्थापना भएको छ, काम चाहिँ आज हामीले गर्न पाएका छौँ, यो प्रभु भोजको सेवा हामीले गर्न पाएका छौँ। तर अर्को कुरा चाहिँ हामीले हेर्नु पर्दाखेरि यो कोरिन्थी भन्ने मण्डली जो छ, यो कोरिन्थीको मण्डलीको सम्बन्धमा हामीले हेर्नु पर्दाखेरि हामीले है विभिन्न ठाउँहरूमा यो कुराहरू देख्न पाउँछौँ, पढ्न पाउँछौँ। पावल प्रेरितले यो मण्डलीमा गइ गइकन गरेका ती है मेहनत, परिश्रम अति नै डरलाग्दो क्या, अति नै यो कोरिन्थ भन्ने ठाउँ अति नै एउटा डरलाग्दो स्थितिमा गुजारा चलाइरहेको थियो। अब यो ठाउँका मानिसहरू चाहिँ कति धेरै कमजोर सायद भइसकेका थिए होलान् है, कति धेरै चाहिँ अझ संसारको त्यो के भन्छ नि, संसारको त्यो कुलतमा यी मण्डली, यो कोरिन्थी भन्ने मण्डली चाहिँ त्यो चेपारोमा परेर बस्नु परेको अवस्था भएको बेलामा आज पावल प्रेरितले चाहिँ यो कार्यद्वारा चाहिँ आज हामी चाहिँ प्रभुमा योग्य ठहरिन सक्छौँ है, योद्वारा मात्रै भनेर ती मानिसहरूलाई, मण्डलीमा भएका मानिसहरूलाई गइकन चाहिँ एउटा के भन्छ नि, आँखा खोलिदिने काम आज प्रभुले नै गर्नुभयो, पठाउनु भयो पावल प्रेरितलाई। किनकि कोरिन्थी चाहिँ एउटा बेचबिखान र व्यभिचार अनि के भन्छ एउटा आदान प्रदान त्यहाँनिर एकदमै गर्ने प्रकारको एउटा के भन्छ त्यो ठाउँलाई पनि अघि दाजुले कस्तो राम्रो कुरा मलाई नि स्मरण दिलाउनु भयो, खुसी लाग्यो क्या। यहाँनिर पछाडि हामीले हेर्नु पर्दाखेरि कोरिन्थीको विषयमा थोरै स्टडी हामीले गरेर हेर्दाखेरि एउटा हैन गहिरो ठाउँमा पल्लोपट्टि पनि एउटा डाँडा भएको, उतापट्टि पनि डाँडा भएको, तर बिचमा चाहिँ त्यति साह्रो मान्छेले नदेख्ने खालको ठाउँ रहेछ क्या कोरिन्थी चाहिँ। यसको विषयमा हामीले हेर्नु पर्दाखेरि त्यहाँ चाहिँ सजिलो प्रकारले मान्छेहरू यताबाट खुर्र जाने, उताबाट खुर्र जाने, त्यहाँनिर विभिन्न प्रकारको नराम्रो क्रियाकलाप चाहिँ त्यो ठाउँमा धेरै हुन्थेछ क्या है। व्यभिचारदेखि लिएर बेचबिखान, साटासाट, विभिन्न प्रकारको त्यहाँनिर कुलतको काम चाहिँ त्यहाँनिर धेरै हुन्थ्यो। अब त्यस्तै बिचमा चाहिँ परमेश्वरको मण्डली छ। त्यो मण्डलीमा रहने बस्ने व्यक्तित्वहरूको जीवनमा कति ठुलो चाहिँ है एउटा भन्छ नि कति ठुल्ठुलो कुराहरूको सामना उनीहरूले गर्नु पर्थ्यो होला त हैन। त्यो भएको कारणले गर्दा परमेश्वरले यस्तो परिवर्तन भएको व्यक्ति, साँच्चै हृदयबाट परिवर्तन भएको व्यक्तिलाई, येशू ख्रीष्टको बलिदानलाई बुझेको व्यक्तिलाई यसरी पठाउनु भयो। अनि त्यो ठाउँमा गइकन पावल प्रेरितले भन्दैछन् है, म यहाँ आएको छु, ल है यो कुराहरू तपाईँहरू गर्दै हुनुहुन्छ, ठिकै छ, तर मैले कसैलाई पनि व्यक्तिगत रूपमा हेर्न मिल्दैन, कसै कुनै व्यक्तिको पनि मैले प्रशंसा गर्नु मिल्दैन। चाहे तपाईँहरू यहाँनिर धनी हुनुहुन्छ होला, चाहे तपाईँ पढे लेखेको हुनुहुन्छ होला, विभिन्न मान्ने गुन्ने व्यक्तिहरू हुनुहुन्छ होला, तर पनि म तपाईँको व्यक्तिगत रूपमा प्रशंसा गर्दिनँ। त्योभन्दा अगाडि यहाँनिर विभिन्न यहाँनिर कुराहरू मण्डलीमा आउने अनेकताको विषयमा यहाँनिर कुरा गरेको हामी पाउँछौँ है। सुरुदेखि नै हामीले हेर्दै गयौँ भनेदेखि है 10-11 पदमा है विभिन्न कुराहरूद्वारा हामीलाई स्मरण दिलाउनु भएको छ। तब यहाँनिर मण्डलीमा को ठुलो को सानो है, कसले के गर्ने विषयमा, कसलाई पछ्याउने विषयमा एक अध्यायमा हामीले गएर हेऱ्यौँ भनेदेखि त येशू ख्रीष्टलाई पछ्याउनुको सट्टा मान्छेले के गरेका थिए, मान्छेलाई पछ्याएका थिए। त्यस्तो अवस्थामा मान्छेहरू गुजारा चलाइरहेका थिए। अब त्यस्तोहरूको बिचमा गएर है पावल प्रेरितले कस्तो सेवा गर्नुभएको छ। येशू ख्रीष्टको बलिदानलाई साँचो रूपमा उहाँले बुझ्नु भएको कारणले गर्दाखेरि ती मानिसहरूको बिचमा पनि गएर उहाँले के त येशू ख्रीष्ट चाहिँ यो प्रकारको परमेश्वर हुनुहुन्छ, उहाँले हामीलाई आफ्नो शरीर हाम्रो निम्ति दिनुभएको छ, हाम्रो निम्ति यो रगत बगाइएको हो भन्ने कुरा एउटा प्रमाण दिइदिकन चाहिँ है उहाँले चाहिँ के गरे, एउटा विश्वासयोग्यताको साथमा निडर भएर ती मानिसहरूको बिचमा काम गरेको हामी देख्न सक्दछौँ। किनकि त्यहाँ चाहिँ कस्ता कस्ता प्रकारको मान्छेहरू भेला हुन्थे भन्ने कुराहरू चाहिँ यहाँनिर वचनले अघि नै हामीले पढेका छौँ। अघि सर पढ्नुको कारण त्यही हो, हामीले पढेका छौँ नि है। अनि यसको 19 पदलाई पढिदिनुहोस् त, यसैको 11:19।
किनकि योग्य ठहराएकाहरू तिमीहरूको बीचमा प्रकट होऊन् भनेर तिमीहरूको बीचमा दलहरू पनि भएकै हुनुपर्दछ।
ठहरेकाहरू हो, मान्छे संसारमा यस्तो प्रकारको जीवन गुजारा चलाइरहेको हुन्छ। यसले चाहिँ परमेश्वरको मण्डलीको त्यो एकतालाई, परमेश्वरको त्यो के भन्छ नि एउटा निष्पक्ष प्रेमलाई है झल्काउँदैन। मण्डलीमा हाम्रोमा अनेकता छ, हाम्रोमा फाटो छ, हाम्रोमा है विभिन्न प्रकारको त्यो नराम्रो प्रकारको दलहरू छ है। एउटा ग्रुपले अर्को ग्रुपलाई देख्न नसक्ने, अर्को ग्रुपले अर्को ग्रुपलाई देख्न नसक्ने, अलिक धनीले गरिबलाई हेर्न नसक्ने है, मैले त प्रभुलाई यति धेरै बुझेको छु भनेर अर्को अलिक नबुझ्नेलाई हिंसाउने त्यो प्रकारको मान्छेहरूको चरित्र हुन्छ नि त, होइन त? त्यहाँ पनि त्यस्तै प्रकारको सायद मानिसहरू थिए। अब यस्तो हो भनेर यहाँनिर है निछोड त गरिएको छैन, तर के त एउटा मेन कुरा चाहिँ यसको फोकस के छ त, योग्य ठहरिएकाहरू। किनकि योग्य ठहरिएकाहरू तिमीहरूका बिचमा प्रकट हुन्, जसले आफैलाई आफ्नो जीवनलाई है एउटा शुद्धतामा राखेका छन्। प्रभु ख्रीष्टको वचनको आधारमा उनीहरूले जब आफ्नो जीवन राखेका छन् है, त्यहाँनिर है ती मानिसहरू चाहिँ प्रकट हुन्छन् है, प्रकट हुनु परेको छ। तपाईँ र म पनि यो है अन्धकार योमय संसारमा जो प्रकारले तपाईँ र म पनि है यस्ता मानिसहरूको बिचमा बसेका छौँ, तर तपाईँ र म पनि के त, तपाईँ र मलाई चाहिँ प्रभुले के भन्नुभयो ती मध्येमा है, हामीलाई एउटा नुनको गुण बोकेर हिँड्ने व्यक्तित्वहरू कहलाउनु भयो, ज्योति भनेर हामीलाई भन्नुभयो, हो कि होइन त? त्यो भएको कारणले गर्दा हामीले त्यो गुण प्रकट गरिरहनु पर्यो। हामी चाहिँ त्यो प्रकारको हेर बिचमा के अरे योग्य ठहरिएकाहरू तिमीहरूका बिचमा प्रकट होऊन् भनेर हो। अब त्यहाँ विभिन्न प्रकारको त्यस्तो विचित्र प्रकारको मानिसहरू हुँदाखेरि पनि परमेश्वरमा एउटा योग्यताको जीवन जिउनु चाहिँ हामीलाई के रहेछ, अति नै आवश्यक रहेछ है, साधारण हिसाबले बुझ्दाखेरि, होइन त? त्यो भएको कारणले गर्दा अब हाम्रो पनि स्थिति कतै यो छ कि परमेश्वरले जाँच्नु भन्नुहुन्छ हामीलाई चाहिँ है। कति त्यतिखेरको समयमा त कुनै व्यक्ति गएर त्यहाँनिर भन्नु पर्थ्यो है, ती मानिसहरूलाई गाइड गर्नु पर्थ्यो, ती मानिसहरूलाई है उत्साह प्रेरणा दिइरहनु पर्थ्यो है। अब यी दिनहरूमा पनि गर्नु पर्दैन भन्ने त होइन है। अब अहिलेको समयमा त विभिन्न प्रकारको माध्यमहरू छ, हामीले विभिन्न प्रकारले फोनद्वारा पनि हामी बुझ्न सक्छौँ, एकअर्कालाई कल गरेर पनि के हो कसो हो यो भन्नु खोजेको के हो बुझ्न सक्छौँ। यो विभिन्न है यो मिडियाहरूद्वारा पनि हामी बुझ्न सक्छौँ, कति कुराहरू हामीलाई फाइदा छ। तर ती समयहरूमा चाहिँ यस्ता प्रकारका मान्छेहरू भेला हुन्थे जसले जित्यो होइन उसकै प्राइस भयो होइन त, जसले त्यहाँ लापा खेल्नु सक्यो। अनि यहाँ मण्डलीमा पनि के हुँदो रहेछ त, मान्छेहरू भेला जब हुन्थे उनीहरूले चाहिँ आफ्नो पेट पालनका निम्ति, आफ्नो पेटको है भर्नको निम्ति जो जो अगाडि गयो, सुरुमा पुग्यो, लाइनमा बस्यो। यहाँनिर तपाईँहरू म देख्न सक्छौँ नि बेस्ट बाईमा त्यो के अरे ब्ल्याक फ्राइडे सेल लाग्दाखेरि हामी के गरी पठाउँछौँ, आमामा मान्छेहरू चिसो पनि नभनिकन है, बिमार पनि नभनिकन त्यो कुरा पाउनको निम्ति मान्छेहरू गएर लाइन बसेका हुन्छन् हो। त्यस्तै प्रकारले यी मानिसहरू पनि मण्डलीमा त भेला हुन्थे रहेछन् त्यतिखेर। ती मानिसहरू भेला हुँदाखेरि चाहिँ उनीहरूको उद्देश्य चाहिँ के त, खानेकुरा खानुको निम्ति, पेट पाल्नका निम्ति। तर येशू ख्रीष्टको शरीर, येशू ख्रीष्टको रगत को सम्बन्धमा चाहिँ उनीहरूलाई ज्ञानै छैन हो। उनीहरूले खाए पनि है उनीहरूलाई त्यसको के भन्छ आफ्नो जीवनमा प्रभाव नै पर्दैन है, आत्मिक जीवनमा उनीहरूको उन्नति नै हुँदैन। त्यो भएको कारणले गर्दा त्यहाँनिर पावल प्रेरितले चेतावनी दिन्छन् त्यो मण्डलीलाई, खाँदा हुँदै है के खानालाई र पिउनलाई के तिमीहरूको आफ्नै घरहरू छैनन् र? ती मान्छेहरूको भेला हुवाइको एउटा उद्देश्य चाहिँ बुझेको कारणले गर्दाखेरि उनीहरूलाई भन्नुभयो कि आफ्नै घरमा खाएर आउनु। तर यो मण्डलीमा चाहिँ जुन कुरा हामी रोटी भाँच्छौँ है, रोटीको सेवा हामी गर्छौँ, यो चाहिँ प्रभु ख्रीष्टको शरीर हाम्रो निम्ति तोडिएको हो भन्ने कुरा बुझ्नुपर्ने रहेछ। अर्को कुरा चाहिँ उहाँको रगत चाहिँ हाम्रो निम्ति है, हामी सारा संसारका पापीहरूको निम्ति बगेको रहेछ, बगाइएको रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। त है जुन कुरा अब हामीले पनि मण्डलीमा यसरी पाएका छौँ, अनि है अब यो कुरा चाहिँ हामीले पनि विशेषज्ञताको साथमा है परिवर्तनशील जीवन है जिउने व्यक्तित्वहरूको निम्ति आफ्नो जीवनमा अझै धेरै धेरै झन् बढी झन् बढी सुधार ल्याउने, अझै धेरै एउटा महिमादेखि अर्को महिमामा सर्दै जाने व्यक्तित्वहरूको निम्ति, जसले येशू ख्रीष्टलाई है आज नजिकबाट मैले चिनेँ भनेर म भन्छु, तर भोलि म अझै है अर्को प्रकारले प्रभु मसँग प्रकट हुनुहुन्छ है, अझै हामीलाई बढ्ने मौका मिल्दो रहेछ प्रभुमा, प्रभुको नजिक नजिक हुने। जब हामी त्यसरी प्रभुको नजिक हुँदै जान्छौँ तब यो संसार चाहिँ एउटा घैमल थाङ्ना सरह हामी तपाईँ र मैले पनि है देख्ने रहेछौँ। जसरी पावल प्रेरितले पनि भन्न सके, संसारलाई चाहिँ के ठान्न सके, एउटा घैमल थाङ्ना सरह ठान्न सके। त्यस्ता व्यक्तित्वहरूको निम्ति चाहिँ अति नै महत्त्वपूर्ण रहेछ क्या। भन्नुको मतलब हामी कमजोर छौँ, हाम्रो लागि त यो केही पनि होइन रहेछ, होइन, हामी पनि त्यस्तै बलवन्त बन्नु छ, फलवन्त बन्नु छ है। हामी पनि हिजोको दिनमा त्यो अघि हामीले हेर्दै थियौँ नि एफिसीको किताबमा कि कलसीको किताबमा है, हामी प्रजा थिएनौँ। अब त्यो प्रजालाई परमेश्वरले यस्तो ठुलो भोज प्रबन्ध गराउनु भएको छ है, जो चाहिँ नाश भइजाने होइन रहेछ। तर हामी संसारमा चाहिँ के गर्छौँ त, नाश भइजाने भोजनका निम्ति चाहिँ तपाईँहरूमा लागि परेका हुन्छौँ। तर प्रभुले के भन्नुभयो, त्यो भोजनको निम्ति है, किनभने यहाँ यूहन्नाको किताबमा पढिदिनुहोस् त, नष्ट भइजाने भोजनका निम्ति चाहिँ सङ्घर्ष नगर के भन्नुहुन्छ प्रभुले यहाँनिर यूहन्ना 6 को, हजुर पढिदिनुहोस् त, पढ्नुहोस्।
नष्ट भइजाने भोजनको निम्ति तर अनन्त जीवनसम्म रहिरहने भोजनको निम्ति परिश्रम गर, जुन चाहिँ मानिसको पुत्रले तिमीलाई दिनेछन्, किनकि परमेश्वर
होइन, परिश्रम गर, पुत्रले दिनेछन्, पिताले
पिताले उहाँमाथि नै छाप लाउनु भएको छ।
हो। अब यो कुरा चाहिँ तपाईँ र मैले है आत्मिक जीवन जिउने मान्छेहरूले चाहिँ संसारबाट अलग भएका मानिसहरूले यो कुरा बुझिरहनु पर्यो, आफैलाई निर्दोष र निष्कलङ्क राखिरहनु पर्यो। हाम्रो हृदय है हामीले ठिक प्रकारले प्रभुको वचनको आधारमा लगाइरहेका छौँ। हाम्रो जीवन है हामीले येशू ख्रीष्टको पाइला सँगसँगै यदि तपाईँ र म हिँड्ने कोसिस गर्ने व्यक्तित्वहरूको निम्ति चाहिँ है यो अति नै ठुलो कुरा रहेछ क्या। आफैलाई एउटा प्युरिफाई गर्दै राखिरहने कुरा। जसरी घरमा हामी एयर फिल्टर राख्यौँ भनेदेखि त्यसको हामीले के फेर्नुपर्छ, बारम्बार फिल्टर, हो कि होइन त, होइन? अनि त्यो फिल्टर हामीले फेरेनौँ यदि भनेदेखि चाहिँ है त्यहाँनिर हामी जति नै त्योबाट एयर लिए तापनि दुर्गन्धित एयर नै, हावा नै हामीले लिइरहेका हुन्छौँ। त्यस्तै प्रकारले हामीले यदि यो कुराहरू बुझेनौँ, आत्मामा हाम्रो प्रभुको वचनले काम गरेको छैन, आत्मिक जीवन जिएका छैनौँ भनेदेखि यसको पनि त्यति साह्रो वास्ता हुँदैन। के हो के हो, खायो एकछिन, ए अरूले खाएको छ खानुपर्छ, अरूले पो के भन्छ कि होइन, यो त मण्डलीमा गर्नै पर्ने कुरा रहेछ भनेर मात्रै मान्छेले चाहिँ यसलाई के गर्छन्, पालन गरिरहेका हुन्छन्। तर यो चाहिँ है एउटा उद्धार पाएका लोकहरूको निम्ति आफैलाई है प्रभुमा अझै झन्झन प्युरिफाई हुँदै, अझै प्रभुमा तयारी हुँदै जाने एउटा माध्यम पनि के गर्नुभएको छ, प्रभुले राखिदिनु भएको छ। तर यो चाहिँ के छ, एउटा विधिको रूपमा परमेश्वरले राखिदिनु भएको छ। त यसबाट आज पनि तपाईँ र मैले जाँच्ने अनि यसबाट भाग लिने हामीले मौका पाएका छौँ। पहिलो कोरिन्थी 11कै 28 पद अनुसार तपाईँ र मैले जाँचौँ, किनकि यो चाहिँ है यो नखाइ पनि तपाईँ र मैले जीवन पाएको छु भनेर भन्नु सक्दैन रहेछौँ। हो, यो चाहिँ प्रभुको शरीर र रगतबाट भाग लिएन भने चाहिँ मैले त्यो अनन्त जीवन पाएको छु, स्वर्गीय जीवन पाएको छु भन्ने दाबी तपाईँ र मैले गर्न सक्दैन रहेछौँ। किनकि जिउन त संसारका मान्छेहरूले पनि जिइरहेका छन्, तर तपाईँ र मेरो जियाइ चाहिँ नि त्यो पृथ्वी तलको लागि मात्रै होइन रहेछ, अनन्त अनन्तसम्मको रहेछ। किनकि यो चाहिँ हामी चाहिँ के त पछि गएर प्रभुसँगै पो यो त हामीले त गर्ने रहेछौँ त यो भोजको कार्य त। त्यो भएको कारणले गर्दा एउटा हामीलाई अहिले नै प्रभुले एउटा प्र्याक्टिसको रूपमा यो पृथ्वी तलमा हुँदाखेरि नै चुनौतीपूर्ण जीवन भए तापनि यो कुरा गर्दै आफैलाई सुधार्दै र तयारीको जीवन जिउने है हामीलाई प्रभुले के गर्नुभएको छ, यो एउटा माध्यम राखिदिनु भएको छ। यसबाट हामी आज पनि भाग लिनेछौँ। आफैले आफैलाई जाँचेर है हामी वचनको आधारमा आफैले आफैलाई योग्य पायौँ यदि भनेदेखि है हामीले यसबाट भाग लिन सक्छौँ। यहाँनिर जुन प्रकारले है यहाँनिर यो बिचमा जुन प्रकारले यहाँनिर भनेको छ नि, कस्तो मजाले यहाँनिर योभन्दा अगाडिको खण्डहरूमा है यहाँनिर शिर ढाक्ने विषयहरू लिएर विभिन्न कुराहरू गरेको हामी पाउँदछौँ। त्यस्ता मानिसहरू यहाँनिर के अरे स्त्रीहरू पनि यहाँनिर भेला हुन्थे त्यो मण्डलीमा। ती स्त्रीहरू चाहिँ कस्तो प्रकारका हुन्थे भन्ने कुराहरू चाहिँ इतिहास पढ्दाखेरि हामीलाई थाहा हुँदो रहेछ है। कोही मान्छे चाहिँ अरूलाई वास्ता नगर्ने, कोही मान्छे चाहिँ एकदमै कुलत अवस्थामा भएका मान्छेहरू पनि आएर मण्डलीमा प्रभुको के भन्छ उनीहरूको जीवनमा परिवर्तन भएकै छैन, पापको क्षमा भएकै छैन, आएर प्रभुको भोज चाहिँ लिन चाहने, प्रभुको शरीर र लहु चाहिँ उनीहरू लिन चाहने प्रकारका व्यक्तित्वहरू भएको कारणले गर्दा कडा रूपमा त्यहाँनिर चेतावनी दियो है, त्यस्ताहरूको निम्ति चाहिँ यो योग्य कुरा होइन भनिकन चाहिँ है ठिक होइन, त्यस्ताहरूले भाग लिनु चाहिँ यो ठिक होइन भनिकन आज पावल प्रेरितलाई परमेश्वरले यसरी के भन्छ प्रयोग गर्नुभयो कि त्यो मण्डलीमा गइकन उनले यो कुराहरू गरे, ताकि आज हामीले पनि यिनै कुरा है हाम्रो मण्डलीहरूमा गरिरहेका छौँ र जो आज पनि हामी गर्न लागेका छौँ र यसमा प्रभुले हामीलाई आशिष दिनुभएको छ। ल, धेरै लामो म जान्न, यसमा यो विचारमा प्रभुले आशिष दिनुभएको छ। ल, जय मसीह।